हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो स्टोरी युट्युब च्यानलमा। सो आजको कथा चाहिँ सत्य घटनामा आधारित रहेर प्राचीन कालदेखि नै मानिसहरूले सुनाउँदै आइरहेको छ र त्यही कथा विषयवस्तुलाई लिएर म पनि उपस्थित भइसकेको छु। सबैभन्दा पहिला कथालाई सुरुवात गर्नुभन्दा पहिला त कथाको शीर्षक रहेको छ पाटीको आत्मा, जुन पाटीमा भएको दर्दनाक घटनाको कथा सुन्ने हो भने अहिले पनि आङ सिरिङ्ग बनाउने गर्छ। यो कथा नेपालको रामेछाप जिल्लाको झन्डै 20 वर्ष अघि त्यहाँको एउटा गाउँमा घटेको घटनाले सबैलाई स्तब्ध बनायो, जुन आजसम्म पनि कि त्यो गाउँको पाटी राति खाली नै हुने गर्दछ, किनभने त्यहाँ कोही छ जो अझै पनि आत्मा बनेर त्यो गाउँको पाटीमा राति अझै तर्साउने गर्दछ। यो घटना लगभग 20 वर्ष अगाडिको हो। रामेछाप गाउँको बिचमा एउटा पुरानो पाटी थियो, जहाँ बुढाबुढी बसेर गफ गर्ने र यात्रीहरूले विश्राम गर्ने ठाउँ थियो। त्यो पाटी हरेक साँझ रमाइलोको केन्द्र हुन्थ्यो, तर 2060 सालतिर एउटा भयानक घटना भयो जसले त्यो ठाउँलाई सधैँको लागि बदलिदियो। र त्यही गाउँको एकजना मानिस थियो, नाम भन्नुपर्दा श्रीमान टोपबहादुर थियो। उनी साँझको समयमा सधैँ पाटीमा बस्थे र कहिलेकाहीँ त राति ढिलोसम्म पनि बसिरहन्थे। तर एक रात उनी त्यही पाटीमै सुते। त्यो रात टोपबहादुरलाई के भयो? बिहान उठ्दा गाउँलेहरूले भने कि उनलाई त्यहीँ मरेको अवस्थामा भेटे। अचम्मको कुरा त यो थियो कि उनको अनुहारमा काली परेको थियो र आँखा खुल्ला अनि जिब्रो बाहिर निस्किएको। पोस्टमार्टममा हेर्दा डाक्टरले हार्ट एट्याक आएर मृत्यु भएको भने, तर गाउँलेहरूले भने यो आत्माले लिएको हो, राति आएर आत्माले दुःख दिएको र तर्सिएर उसको सातो खाइदिएको अनि अकालिएर उसको मृत्यु भयो। र त्यस दिनदेखि जो पनि त्यो पाटीमा राति जाने गर्थ्यो केही न केही अनौठो अनुभव पाउने गर्थ्यो। त्यो गाउँको पहिलेको पुर्खाहरूले भनेको अनुसार पहिलो घटना रेणुका नाम गरेकी किशोरी थिइन्। ऊ एक दिन साँझको समयमा विद्यालयबाट ढिलो घर फर्किँदा त्यो गाउँको पाटी हुँदै घर फर्किरहेकी थिइन् र त्यति नै बेला उनले कसैले रेणु रेणु भनेर बोलाएको आवाज सुनिन्। फर्किएर हेर्दा कोही पनि थिएन। उनी दौडेर घर पुगिन्। त्यसपछि उनले लगातार 3 रात एउटै सपना देखिन् जसमा टोपबहादुर थियो। रेणुकाले सपनामा देखेको टोपबहादुरको अनुहार आँखा रातो र जिब्रो बाहिर निस्किएको थियो रे। र केही दिनपछि त्यही गाउँको पाटीमा दोस्रो घटना घट्यो, जसमा बलबहादुर नामका युवाले चिउरा र झोला बोकेर यात्रा गर्दै गर्दा थकित भएर त्यो पाटीमा विश्राम गर्न पुगे र बलबहादुर त्यही पाटीमा सुते। आधा रातमा उनलाई कसैले गला समातेको जस्तो फिल भयो रे। आँखा खोल्दा कालो छाया र अनुहार नचिनेको अनि त्यो आवाज जुन मानिसको थिएन। र बिहान जब उनको आँखामा घाम परेर बिउजिए, उनको घाँटीमा केही घाउका निलडाम थिए। र त्यसपछि गाउँलेहरूले सबै गाउँले मिलेर एकजना तान्त्रिक बोलाए। तान्त्रिकले भन्नुभयो कि टोपबहादुर मरेको होइन, उनी भड्किएर बसेका छन् र यो पाटीमा उनको आत्मा बाँधिएको छ। यो आत्मा दुखी छ, त्यसैले मान्छेहरूलाई दुःख दिने काम गर्दछ, किनभने मर्न अघि उसले केही भन्न चाहन्थ्यो तर त्यो अवसर उनले पाएन। र गाउँलेहरू सबै मिलेर सन्ध्याको पूजा लाए। धूप, मन्त्र र बलिको सँगै आत्मालाई बाँध्ने प्रयास गरियो। र गाउँलेहरूले त्यति गरिसकेपछि केही समय शान्त त भयो, तर आज पनि जब कहिलेकाहीँ कुनै अपरिचित पाटीमा रात बिताउने खोज्छ, उसले सपना देख्ने गर्दछ उही टोपबहादुरको अनुहार।